अहिलेको हालको बजारलाई हेर्ने हो भने चाहिँ बजारमा चाहिँ एकदमै उठ्न खोजिरहेको जस्तो चाहिँ देखिन्छ। तर आज तिजको कारणले गर्दाखेरि पनि धेरै साथीहरूको अनुमान छ अथवा आज भोल्युम नआउनुको रिजन भनेकै आज तिजको कारणले, चाडपर्वकै कारणले गर्दाखेरि चाहिँ हजुरको आज भोल्युम नआएको भन्ने देखिन्छ। तर पक्कै पनि हिजो मैले अलरेडी डिस्क्राइब गरिसकेको छ है। आज यसमा विस्तृत रूपमा मात्रै डिस्क्राइब गर्नेछु। यदि मैले भनेका कुराहरू यदि पुरै फुल्ली डिटेल्स चाहनुहुन्छ भने हिजोको भिडियो हेर्नुहोला, त्यसमा मैले सकेसम्म बेस्ट कोसिस गरिदिएको छु। र तपाईँहरू जसले कमेन्ट गर्नुभएको छ, लाइक गर्नुभएको छ, हजुरहरूलाई को रिप्लाईलाई म आज देखाउने नै छु है त। सो फाइनली हेर्ने भने बजार चाहिँ 2766.09 छ है। 4 अङ्कको बजारमा इम्प्रुभमेन्ट छ। आजको बजारमा हेर्ने भने सुरुवातबाटै बजारमा न माथि जान सक्यो न तल जान सक्यो है। तल त जाँदै गएन बजार चाहिँ, त्यस्तो नेगेटिभै भएन, अलिअलि तपाईँको -1 -2 अङ्कको यसो रेड जस्तो देखियो। तर होल ओभरअल बजार चाहिँ एकदमै राम्रो मुभमेन्टमा थियो। आज आँखा हेरेर तपाईँहरू जहिले पनि हामीहरू 11 बजेदेखि 3 बजेसम्म चाहिँ मार्केट हेरेरै बस्छौँ। त्यो कारणले गर्दाखेरि हामीलाई प्रश्न थाहा छ कि आज बाइङकै कन्ट्रोलमा थियो। त्यही कारणले गर्दाखेरि बजारमा हाइकेन्सीमा पनि ग्रिन भएको छ साथीहरू। यो खुसीको कुरा हो, यो एकदमै खुसीको कुरा हो। जब बजारमा हाइकेन्सीमा ग्रिन हुन्छ भनेपछि त्यसमा चाहिँ बाइङको कन्ट्रोल आउन थालेको हो भनेर बुझ्न सकिन्छ। त्यो त मैले हिजो पनि भनिरहेको छु। ठिक छ, हिजो जस्तो सोचे जस्तो आजको क्यान्डल बनेन, भोल्युम 9 अर्बको आउनु पर्थ्यो, 2780को रेसियो कट्नु पर्थ्यो, अनि हामी किनिन्छ। तर हिजो भने जस्तो भयो त बजार बनिएन। तर आज त्यही पनि मैले चाहिँ केही सेयरहरू उठाएँ, केही रिस्क लिन्छु नि भने बरु 2750मा स्टप लस राखेर अथवा 2740को आसपासमा स्टप लस राखेर म रिस्क लिन्छु होइन। हिजो अस्तिको लेभलमा माथि हुँदा, बजार माथि हुँदा रिस्क लिनको लागि चाहिँ हामीहरू रेडी थियौँ भने आज यत्रो तल झर्दाखेरि चाहिँ रिस्क लिने होइन र भनेर चाहिँ केही सेयरहरू पनि मैले उठाएको छु। सो आज हेर्ने भने चाहिँ बजारको माहौलको कुरा गर्दाखेरि चाहिँ आज बिएससिएल त अब आइपिओ भइ नै हाल्यो, अलरेडी राम्रो भइरहेछ। आज राम्रो गरेको एनआरएमले एकदमै बबाल गरिरहेको छ। आजको बजारमा एनआरएमले एकदमै राम्रो गर्यो, एनएबिबिसी कन्टिन्यू राम्रो गरिरहेको छ। अरू त अब त्यस्तै त्यस्तै हुन्, जिएमए एसएमएसले पनि आज एकदमै राम्रो गरिरहेको छ। त्यो टिटिएलले पनि एकदमै राम्रो गरेको जस्तो देख्न सक्नुहुन्छ आजको बजारमा। धेरै छन्, म त्यो कुराहरू पनि निकाल्छु। पियरले पनि राम्रै गरेको, बिचमा अलिकति 2 बजेपछि अलिकति राम्रो भाइब आएन, बजार अलिकति झरेको कारणले गर्दाखेरि बजार जब माइनसको रेसियोमा अलिअलि आउन खोजेको कारणले गर्दाखेरि त्यसपछि फेरि मान्छेहरू सेल आए, न त तातिरहेका थिए, केही होला कि भन्ने अनुमान त गरिएकै थियो बजारमा। सो नादेबमा त्यति साह्रो कुनै पनि झरेको छैन न, -2 -2 -2कै आसपासमा छ। आज कुनै पनि त्यस्तो बजार चाहिँ झरेको देख्न सक्नुहुन्न है। सो बजारको क्यान्डलमा हेर्ने भने आज डोजी क्यान्डल मान्न सकिन्छ। बजारमा के हुनु पर्थ्यो भन्दाखेरि आज ग्रिन क्यान्डल हुनु त पर्थ्यो, तर ग्रिन क्यान्डलको साथसाथै के हुनु पर्यो, भोल्युम हुनु पर्थ्यो। हिजो अस्ति पनि त दुईवटा ग्रिन क्यान्डल बन्यो तर बजार झऱ्यो त। त्यही अनुसार यहाँ ग्रिन क्यान्डल बनेको छ, यहीँबाट बजार माथि जान्छ भन्ने हाम्रो धेरै विश्वास छ। बजार अब झर्दैन, बजार यही रेसियोबाट एउटा लोवर हाई फर्मेसन हुनसक्छ यदि गएछ भने पनि, अथवा बजार अप ट्रेन्ड अथवा साइड वेजमा जानुपर्ने हो बजार है। त्यो कारणले गर्दाखेरि बजार पोजिटिभ छ भन्ने बुझिन्छ। भोल्युम पनि खासै आज कमी भयो, अरे बेच्न मानेन नि त बजारमा है, बेच्न मानिरहेको थिएन बजारमा भन्ने देखिन्छ। किन्न र बेच्ने मान्छेहरू चाहिँ आज अन्यलमा परे अथवा तिज मनाउँदैछन् आज धेरै साथीहरूले चाहिँ। त्यो कारणले गर्दाखेरि भोलि एकदमै ध्यान दिनु होला। भोलिको दिनमा हजुरको 2780को रेसियोमा ऊ कटो भने म एन्ट्री गर्छु फेरि पनि है। मैले चाहिँ एन्ट्री अझै गर्नुपर्ने हुन्छ। सो म यस्तो लेभलमा एन्ट्री गर्छु, यदि 2780मा गरेछ भने म यो लेभलमा एन्ट्री गर्छु, यो एरियामा स्टप लस राखेर मैले चाहिँ आफ्नो ट्रेड गर्ने विचार गरेको छु है त। सो तपाईँले पनि हेर्न सक्नुहुन्छ, अथवा पिभोट पोइन्टबाट हेर्ने भने 2860को आसपासमा रेसिस्टेन्ट र हजुरको 2690को आसपासमा सपोर्ट छ। कि त बजार 2700को आसपासमा आएछ भने किनिन्छ, कि त बजार 2770 80को आसपास, स्पेसली चाहिँ 2780 90को आसपास क्रस गर्छ भने त्यो एरियामा केही सेयरहरू उठाइन्छ भन्ने देखिन्छ। र हाइकेन्सीमा ग्रिन छ। जब बजारमा हाइकेन्सीमा ग्रिन देख्न सक्नुहुन्छ, केही न केही चाहिँ मार्केटमा मुभमेन्टहरू आएको छ। त्यो कारणले गर्दाखेरि हाइकेन्सीमा ग्रिन छ, त्यही भएर यो एकदमै राम्रो मुभमेन्ट देख्न सक्नुहुन्छ। एक घन्टाको टाइम फ्रेममा सुपर ट्रेन्ड चाहिँ क्रस गर्न सकिरहेको छैन, होइन भने एकदमै राम्रो हुन्थ्यो। सो म्याक्डीमा चाहिँ एकदमै राम्रो छ 1 आवरको टाइम फ्रेममा पनि। अब हामीले के भन्छौँ, भोलिको दिनमा 1 आवरको टाइम फ्रेममा तपाईँको सुपर ट्रेन्डबाट हरियो देखाओस्, आधी घन्टामा त आइसकेको छ, तर सुपर ट्रेन्डबाट 1 आवरको टाइम फ्रेममा एकदमै राम्रो देख्यौँ। अब यहाँ इन्डिकेटर्सको कुरा नगरौँ। आज अब हामीले स्पेसली 58लाई हेर्ने भने एनआरएन पुरा उठाएको जस्तो देख्न सकिन्छ, तर बेचेको पनि छ, उसले सेल पनि गरेको छ एनआरएनको पनि कुरा गर्ने हो भने चाहिँ है। तर स्पेसली चाहिँ के देखाइरहेको छ भन्दाखेरि स्पेसली चाहिँ एनआरएनलाई चाहिँ उठाइरहेको अवस्था देख्न सक्नुहुन्छ, म्याचिङ गराएको छ हजुरको एनआरएनको पेजमा हेर्ने हो भने चाहिँ एनआरएन आज चाहिँ तपाईँको हेर्ने भने उठाएको जस्तो देख्न सक्नुहुन्छ र उठाएकै भन्नुपर्छ, उठाएको छ एनआरएन, एफएमडिबिएल, राधी, एलएचसी, बिबिएल, बिबिएस। र प्योरको कुरा गरिरहेको थियौँ नि त साथीहरू, प्योर एनर्जीले एकदमै राम्रो मुभमेन्ट गरिरहेको छ र चार्टमा हेर्दा पनि प्योर एनर्जी यस्तो राम्रो देखिरहेको छ। लो यो जुन तपाईँको यसरी आयो लोवर लो फर्मेसन अथवा डाइरेक्ट गऱ्यो हायर लोको फर्मेसनबाट एउटा माथि उठ्न खोजेको छ, माइनरको एउटा यो स्विङ देख्न सक्नुहुन्छ।
यसलाई जितो भने आज भोल्युम आएको छ भने तपाईँको चाहिँ हेर्न सकिन्छ हजुरको चाहिँ स्पेसली 16 लाख युनिट मात्रै छ भनेपछि लो क्याप कम्पनी हो, फन्डामेन्टल पनि त्यति नराम्रो त छैन होइन। त्यो कारणले गर्दाखेरि लो क्याप कम्पनी भएको कारणले गर्दाखेरि पनि तपाईँको चाहिँ मैले के देखिरहेको छु भन्दाखेरि 58ले चाहिँ हजुरको चाहिँ स्पेसली 58ले चाहिँ धेरै नै सेयरहरूलाई चाहिँ के गरिरहेछ भन्दाखेरि उठाइरहेको छ। 58को चाहिँ हिसाबले हेर्ने भने चाहिँ 58ले के गरिरहेछ, 58ले चाहिँ तपाईँको चाहिँ एकुमुलेट गरिरहेको छ। त्यो कारणले गर्दाखेरि पिकमा कुरा गर्ने भने ठिक छ, आजको रेसियोमा हेर्ने भने माइनरको रेसियोमा हेर्ने भने ठिक छ, तर विकको रेसियोमा हेरेँ मैले, विकको रेसियोमा हेर्ने भने एलएसी र हजुरको प्योर एनर्जी चाहिँ उठाइरहेको जस्तो देख्न सक्नुहुन्छ, तर बेचेको छैन यहाँ, उसले अलरेडी प्योर एनर्जी उठाइरहेको छ। त्यो कारणले गर्दाखेरि ब्रोकर नम्बर 58लाई चाहिँ हजुरले फोकस गर्न सक्नुहुन्छ है। सो प्योर एनर्जी गरिरहेको छ, एनआरआइसीहरू उठाइरहेको छ। त्यो कारणले गर्दाखेरि मैले पनि आज थोरै एनआरआइसीलाई बिट गरेँ, एनआरआइसी र प्योर एनर्जीलाई अझै पनि मैले किनेँ है। अस्ति एनआरआइसी त मैले हिजै किनेको स्टक हो होइन, एनआरआइसी हिजै किनेको, हिजो किनेको स्टक त आज प्रफिटेबल त दियो, खुसी लागिरहेको छ। तर अब के हुन्छ बजारले, यहाँबाट बजारले चाहिँ भोलिको दिनमा 2780को आसपासमा क्रस गर्दै माथि जान्छ भने प्योर एनर्जी चाहिँ म अहिलेको लागि हेर्दिनँ। मलाई प्योर एनर्जी 2000सम्म, सरी एनआरआइसी 2000सम्म जान्छ जस्तो लागिरहेको छ। त्यो कारणले गर्दाखेरि म एनआरआइसीलाई चाहिँ 2000सम्मै गर्छु। बिचमा जति झरे पनि जेसुकै भए पनि म एनआरआइसीलाई चाहिँ वेट गरेर चाहिँ मिड टर्मको लागि नै अब्जर्भ गर्छु भनेर चाहिँ योचोटि सोचेर चाहिँ किनेको छु। सर्ट टर्म खेल्दिनँ यसलाई, मिड टर्मकै लागि राख्छु, धेरै कम्पनीहरू बोनसको लागि नै राख्छु भनेर धेरै कम्पनी हेरिरहेको छु। सो हजुरले पनि त्यस्तै गर्नुभयो भने चाहिँ भोलिका दिनमा एकदमै राम्रो हुन्छ। पुरै फास्ट ट्रेडिङ गर्नको लागि केही पर्सेन्ट पैसा छुट्याउनुहोस्, होइन भने आधी पर्सेन्ट जति केही सेयरहरू चाहिँ यस्तो लेभलमा बोनसको सिजनेबल हो। सो बोनसको लागि चाहिँ लो आएको कम्पनीहरू चाहिँ किनेर बोनस खान्छु राख्छु, राम्रो राम्रो बोनस दिने कम्पनीहरूलाई चाहिँ किनेर चाहिँ बस्न सक्नुभयो भने चाहिँ यस्तो बेलामा पैसा कमाउन सकिन्छ। यो जान यस्तै हो, चाडपर्व छन्, अब विरक्त छ, भोल्युमहरू खासै मुभमेन्टहरू देखिँदैन यो सिजन यस्तो यस्तो टाइमको फेजमा। त्यो कारणले गर्दाखेरि यो कुराहरू बुझ्नुपर्ने हुन्छ हजुरहरूले चाहिँ। सो हजुरहरूले चाहिँ यस्तो लेभलमा सस्तो सस्तो कम्पनीहरू जुन बोनसहरू दिन खोजेका कम्पनीहरू चाहिँ किन्ने, बोनस नखाने ठिक छ, तर त्यही बोनसको कारणले गर्दा माथि जान्छ भने हजुरले एड गर्न सक्नुहुन्छ है त। सो मैले यसमा खासै डिस्क्राइब गरिनँ मजाले, हिजोको भिडियोमा अलरेडी गरेको छ, हिजोको र आजको क्यान्डलमा खासै फरक परेन। त्यो कारणले गर्दाखेरि हजुर नयाँ हुनुहुन्छ, पहिलोचोटि हुनुहुन्छ मार्केटमा किन्ने बेच्ने हजुरलाई गाह्रो भइरहेछ भने हामीलाई सम्झिन सक्नुहुन्छ। हाम्रो वाट्सएप ग्रुप अहिले अफर पनि चलिरहेको छ, दसैँ अफर। त्यो कारणले गर्दाखेरि यो नम्बरमा कन्ट्याक्ट गर्नुहोस्, आउनुहोस्, एसएमएस गरिहाल्नुहोस्, हामी रिप्लाई दिनेछौँ। सेयर रकेट प्रो हाम्रो फेसबुक पेज छ, हाम्रो फेसबुक पेजलाई पनि लाइक सेयर सब्सक्राइब गरेर साथ दिँदै गर्नु होला है त। ल ठिकै छ, तपाईँहरूको कमेन्टतिर गयो फेरि पनि आज स्पेसली जिएमएफएल भन्ने हुन्छ, काम छैन बजारमा चाहिँ जस्तो लाग्छ मलाई चाहिँ, किनकि फाइनेन्स सेक्टरको मुभमेन्टै छैन, हामीले किनेर के गर्ने? अब फाइनेन्स सेक्टरै उठिँदैन त हामीले त्यो कम्पनीमा किनेर बाँच्नु थुपार्नु भनेको एक वर्ष लगभग लगभग हुन हुन आँटिसक्यो हजुरको चाहिँ होइन। अब थुपारेर मात्रै हुँदैन नि त कुनै पनि, 8 महिना त चुर्लुमै भएछ, 8 महिनासम्ममा चुपलाएर बस्यो, किनेको सेयर झन् घाटा भएको भएको गऱ्यो भने चाहिँ कसरी कमाउने, कसरी अगाडि बढ्ने, कसरी घर चलाउने, कसरी आफूलाई रेडी बनाउने तपाईँको मार्केटमा भन्ने देखिन्छ अहिले। फाइनेन्समा त कुनै पनि फाइनेन्सलाई हिस्ट्री हेर्न सक्नुहुन्छ, 5-6 महिनामा कुनैले खासै राम्रो मुभमेन्टै गरेको छैन, राम्रै गरेको छैन। त्यो कारणले गर्दाखेरि ठिक छ, राम्रो राम्रो फन्डामेन्टल भएका कम्पनीहरू आइसिएफसी एमएफएलहरू जस्ता कम्पनीहरूलाई विशेष गरी फोकस गर्न सकियो, तर पुरै हुन्छ नि तपाईँको चाहिँ पुरै फाइनेन्समै बिट गरिहाल्नुपर्छ जस्तो देखिँदैन। सो हजुरले किन्नुभएको रहेछ 540को लेभलमा, 540मा किनेको कम्पनी 480मा आइसक्यो, अब के गर्ने गर्ने भनेर टेन्सन लागिरहेको होला। अब यसमा कि त 50% एक्जिट गरेर 50% चाहिँ अरू कम्पनीमा रिस्क लिनुहुन्छ भने चाहिँ बेग्लै कुरा हो, त्यो चाहिँ त्यसो गर्न पनि सकिन्छ है। सर नमस्कार सर, युएनएचको सेल टार्गेट भन्दै हुन्छ हजुरले, युएनएचको सेल टार्गेट सोध्नु भएको रहेछ, अब कतिमा किन्नुभयो थाहा भएन। सेल टार्गेट चाहिँ हजुरको कमसेकम 700सम्म अथवा 100 अथवा तपाईँको 90 अङ्कले बढेछ भने हजुरको सेल टार्गेटमा गर्नुहुन्छ। र यसको सिन्धु पनि अहिले बाइङको लागि छैन र क्रेस्टलाई चाहिँ हजुरले थोरै कि त 25% जति बिट गर्न सक्नुहुन्छ। क्रेस्टहरूको एकदमै तल आएको छ, लकिङहरूको थोरै को प्रेसर देखिन्छ सेलिङ, त्यति मात्रै हो, आत्तिनु पर्दैन। भोलिको दिनमा यति सस्तोमा क्रेस्ट र एनमाइकहरू आएको थियो, मैले किन किनिनँ भनेर भन्दाखेरि चाहिँ गाह्रो हुनसक्छ। सो एनमाइक मैले पनि किनेको छु 1360को आसपासमा 25% उठाएको छु। अरे बाबा झरेको बेलामा उठाउने हो, यो कहिले बुझ्ने? अरे बाबा महँगो बेलामा, अरे बाबा अलिअलि झर्छ त डिक्रिज हुन्छ त तपाईँको चाहिँ। आरएसआई लेभलमा पनि अलिअलि हेरेर फोकस गर्न सक्नुहुन्छ। आरएसआई 25को आसपास, अरे सर 25 भएका स्टकहरू त म त छोड्दै छोड्दिनँ, त्यो कारणले उठाइरहेको छु, तपाईँहरूलाई यस्तो फ्री स्टकहरू प्रोभाइड गरिदिइरहेको छु। अब के भन्ने यसमा चाहिँ भिजन 600को रेभेन्यूको फेजमा छ, 400 डब्लुएमके फेज छ, लस नै लस छ, के गर्ने होला भन्दा चाहिँ दुइटैको रेसियोमा छ हजुरको। वेट गर्नुहोस्, राम्रो मुभमेन्ट छ, मैले अलि आत्तिनुपर्छ जस्तो लाग्दैन। हजुरको कम्पनी भिजन अलरेडी डिक्रिज भएको स्टक हो, 600सम्म त बिट गर्ने स्टक नै सोचिरहेको, तर अहिले अलिकति डिक्रिज हुन हुन खोजिरहेको छ। अरे बाबा लो फेजहरूले अलिकति राम्रो बिट गरेको छैन। मैले भिजन र सिकेएचएल उठाएको, सिकेएचएलमा 1 लाख माथि कमाएको पनि छु, सिकेएचएल अझै उठाउने मेरो प्लानिङ पनि छ, तर भिजन पनि त्यति नराम्रो चाहिँ होइन। सिकेएचएल भन्दा चाहिँ भिजन अलिकति हाई क्याप छ, त्यो कारणले गर्दाखेरि सिकेएचएल चाहिँ मलाई लो क्याप कम्पनी भएको कारणले मेरो फेभरेट मध्येमा परिरहेको पनि छ, अस्ति कमाएको पनि छु। तर चार्ट हेर्दाखेरि बजारमा त्यति नराम्रो छैन, कस्ता कता हेड एन्ड सोल्डर जस्तो देखिन्छ, तर त्यसलाई नआत्तिनु होला, मैले जस्ट यहाँ हेर्दा मात्रै देखेँ। सो आत्तिनु पर्दैन, हजुरको भिजन हजुरले राख्न सक्नुहुन्छ। प्रभु के गर्दै हुनुहुन्छ लङ टर्मको लागि राख्नु होला है। सो एसएडिबिएल के गर्ने, डब्लुएसए 940को छ भने चाहिँ एसएडिबिएल चाहिँ अब होल्ड गरेर बस्नु बाहेक कुनै अप्सन छ जस्तो लाग्दैन, कि त 50% एक्जिट गरेर अगाडि बढौँ, होइन भने यत्रो झरिरहेको छ बजार। सो बजारमा यो चोटिको एउटा मुभमेन्टलाई वेट गर्नु। सर्वोत्तमको बाई गर्दा हुन्छ भन्दै हुन्छ, ठिक छ, सर्वोत्तमलाई मिड टर्मको लागि रोज्नुहुन्छ भने चाहिँ मलाई पनि मनपर्छ। सो आत्तिनु पर्दैन, अब हजुरले बाइङको लागि नै विचार गर्नु सक्नुहुन्छ। सो अलिअलि झरिरहेछ, मेरो सिएलआई भन्दै हुन्छ 580को छ, हो सिएलआई भनेको लङ भिजनको लागि नै हो। सो हजुरले वेट गर्नु होला, किनकि सिएलआईहरूलाई चाहिँ फन्डामेन्टललाई चाहिँ अलिकति रूपमा राम्रो मानिन्छ। अनि मेरो विचारअनुसार लाइफ इन्सुरेन्स नन लाइफहरू चाहिँ एउटा न एउटा किन्नुपर्छ, जुनै भए पनि लाइफ इन्सुरेन्स होस् या हजुरको नन लाइफ हो, एउटा न एउटा स्टक किन्नुपर्छ जस्तो लाग्छ, किनकि यति झरेको छ सेक्टर, तपाईँले किन्नु भएन भने पछुतो हुनसक्छ। हेर्नुहोस् त अहिले यति राम्रो राम्रो कम्पनी छ, हामीलाई त पैसा छ भने पुरै उठाउँछु नि भन्ने देखिन्छ। एचआरएल लङ टर्मकै लागि राखिदिनुहोस्, अहिले एचआरएल अहिलेको लागि हेरेर हुँदैन कि यस्ता खालको कम्पनीहरू, मैले भनिरहेको छु त। अरे साथी यस्तो बेलामा हेर्ने भने त यदि तपाईँले यो कम्पनी 600तिर 700तिर किन्नुभएको थियो भने अहिले 1000मा थियो भने पनि तपाईँ बेच्नुहुन्न थियो क्या यो, किनकि यो भिजन लङको भिजनमा राख्ने कम्पनी हो। मैले बारम्बार भन्छु, पहिले पनि भन्छु, अहिले पनि भनिरहेको हुन्छु, हिजो 900मा किन्दा पनि भनिरहेको हुन्छु, 850मा भन्दा पनि भनिरहेको हुन्छु। अरे बाबा यो अलिकति झर्छ, झर्दाखेरि दुःख नमान न, किन न अहिले पछिसम्मको लागि सोच न होइन। जस्तै एनटिसी पनि त अहिले यति सस्तोको लेभलको फिसमा आइरहेछ, सबैजना ट्वाँ परिरहेछन्। 850सम्म त अहिलेसम्मको इतिहासै छ। मैले यो 850 भन्दा तल किनेको, 850 मैले 850सम्म एनटिसी किनेको अहिलेसम्म जिन्दगीसम्म स्टोरी यसको हिस्ट्री हेर्नुहोस्, अहिलेसम्म घाटा खाएको छुइनँ। रियालिटी कुरा हो, सबैलाई सोद्धा हुन्छ, सबैले हेर्दा हुन्छ तपाईँको चाहिँ होइन। त्यो कारणले गर्दाखेरि विचार गर्न सक्नुहुन्छ भन्न खोजेको है। एलइसी होल्ड गर्नुहोस्। झापाली जस्तो बोली छ त रकेट सरको, नेपाली एउटा ओली के भन्नुहुन्छ, ओली झापाली चल्छ यो रेकेट केटोलाई नेसेवा चिफ बनाइदियो हुन्छ, गफ दिन्छ भन्दै हुन्छ। गफ दिएको होइन, मैले रियालिटी कुरा गरिरहेको हुन्छु। डेफिनेटली बनाउनु भएछ भने त म के छ त तपाईँको चाहिँ, मैले त तपाईँको त सबै कुराहरू म त फ्री गरिदिन्थेँ, सबै कुराहरूलाई गरिदिन्थेँ। स्पेसली म बिटकोइनहरूलाई चाहिँ माइनिङ गराइदिन्थेँ, सरकारलाई उँभो लगाउने काम गराइदिन्थेँ होइन। त्यो कारणले गर्दाखेरि चाहिँ अब कुरा त यस्तै यस्तै हो, धेरै छ नि त। हामीले अब सेयर मार्केट सम्बन्धी रिलेटेड त हामीलाई थाहा छ नि त, कसरी देशको अर्थतन्त्रलाई बलियो बनाउने, कसरी आफू अगाडि बढ्ने। भुटानलाई हेर्ने भने भुटानले माइनिङ गरेर देश कस्तो लब टप 3 टप 4मा होल्डिङ छ बिटकोइनहरूको चाहिँ। अब अहिले त्यो अब अहिले नेतागिरीको कुरा नगरौँ नत्र गाह्रो छ। म त नेपालमा ट्रेडिङ सिस्टम सब बनाइदिन्थेँ, यदि त्यस्तो गरेको भए पो अगाडि बढ्छ। अहिले बाबा कुनै चिजमा राम्रो छ भने त्यसमा नराम्रो पोइन्ट पनि हुन्छ नि, अलिअलि नराम्रो पोइन्ट छ भन्दैमा अब म भन्ने त भएन नि त। विश्वासले ट्रस्ट भएको छ नि, तपाईँहरू हामीसँग किन जोडिनुहुन्छ, विश्वास छ नि त। सेयर रकेटले त्यस्तो धोका दिँदैन है, हामीहरूलाई राम्रो गाइड गरिदिनुहुन्छ। राम्रो भएको कारणले त तपाईँहरू हामीमा जोइन गर्नुहुन्छ, धेरै साथीहरू विश्वास गरेर त आउनुहुन्छ नि, हो विश्वास हुनुपर्ने हुन्छ है। ल एचआरएललाई लङ भिजनको लागि राख्नु होला। ओएमपिएल मेरो सबैभन्दा धेरै बढी होल्डिङ छ, अब मैले के भन्ने, 1800सम्म बेच्छु ओएमपिएल, नत्र बेच्दिनँ। एलबिएसएल एन्ट्री कसो होला भन्दा हुन्छ, मैले चाहिँ एक्जिट गरेको हो अस्ति होइन। सो 23 लाखको अलरेडी मैले एएलबिएसएल आशालाई त 23 लाखको अगाडि तपाईँहरूको अगाडि किनेको स्टक हो। मलाई खासै राम्रो मुभमेन्ट पनि दिएन र जहाँ किनेको त्यस्तै त्यस्तै रेसियोमा गएर त्यत्रो पनि झरेन। त्यही भएर आशालाई अझै हेर्नु। माइक्रो फाइनेन्समा चाहिँ के छ भन्दाखेरि सर्कुलरमा अब तपाईँको मोनिटरी पोलिसीले गर्दाखेरि पनि अब चाहिँ राम्रो नीतिहरू आउने कुराहरू छ। नअब कहाँ भोल्युम खोज्ने होला वेट भन्दै हुनुहुन्छ, आज आएन, त्यही कारणले गर्दाखेरि मैले भने दोहोर्दी भोलि बिदा हुँदैन सर, हुँदैन हजुर। एलआइसिएन होल्ड गर्नुहोस्, एचडिएल होल्ड गर्नुहोस् भन्न चाहन्छु। समतालाई वेट गरौँ, भागौँ सबै भन्दै हुनुहुन्छ हजुरहरूको चाहिँ। अब तपाईँको चाहिँ कुरा गर्ने भने चाहिँ हजुरको thank you so much, जब जसले चाहिँ यति मिठो माया कमेन्ट गर्नुभयो हजुरहरूलाई thank you so much भन्न चाहन्छु। यस्तै भिडियोहरू हेर्नको लागि हाम्रो सेयर रकेट लाइभ च्यानललाई चाहिँ सब्सक्राइब गर्दै गर्नुहोला। हामी लाइभहरू पनि आइरहेको हुन्छौँ। आज केही त्यस्तो विशेष केही भन्नु पर्थ्यो जस्तो लागेन, त्यो कारणले गर्दाखेरि हाम्रो ग्रुप अफर छ पहिले, अहिले हाम्रो दसैँ अफर चलिरहेछ। यो नम्बरमा वाट्सएपमा कन्ट्याक्ट गर्नुहोस्। लाइफमा के गर्न चाहनुहुन्छ भने सेयर मार्केट अथवा सेयर टेक्निकलमा के गर्न सक्नुहुन्छ, ट्रेडिङमा के गर्छु भन्नुहुन्छ भने चाहिँ हामीलाई सम्झिन सक्नुहुन्छ। सो नेपालको बेस्ट प्लेटफर्म अथवा तपाईँहरूलाई चाहिँ ग्रुप जोइनको कुरा गर्ने भने हाम्रो एप पनि आइरहेको छ र हामी बेस्ट बन्ने कोसिस गर्नेछौँ। सो हजुरहरूलाई निराशा नबनाउने साथसाथै हामीहरू अगाडि बढ्नेछौँ भन्दै सो आजको यस भिडियोबाट बिदा हुन चाहन्छु। हस् त, धन्यवाद है त।